किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, किसान प्रश्न मञ्चमा यहाँहरूलाई स्वागत छ। कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घरखेतबाट समेटिएका किसानका समस्याहरूलाई सम्बन्धित विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा किसानहरूले राख्नुभएको फलफुल बालीसँग सम्बन्धित समस्याहरूलाई सम्बोधन गर्छौँ। कार्यक्रममा विज्ञको रूपमा हुनुहुन्छ पहाडी क्षेत्र काष्ठफल तथा फलफुल विकास आयोजनाका वरिष्ठ बागवानी विकास अधिकृत सूर्यप्रसाद बराल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद छ हजुर।
पाक्न लागेको लिची सबै एकैपटक झर्न लाग्यो र फलको फेद कुहिएको छ, किन होला भनी बराहा क्षेत्र सुनसरीबाट मणिकुमार दाहालले जिज्ञासा राख्नु भएको छ।
लिचीमा चाहिँ हामीले के भने तपाईँको फुल फुल्नुभन्दा अगाडि देखि अलिकति हामीले सिँचाइको प्रावधान मतलब सम्भव भएसम्म चाहिँ हामीले 10 देखि 15 दिनको फरकमा सिँचाइ गर्नुपर्छ हैन। त्यो गरिएन भने तपाईँको फल लाग्छ, फल लागिसकेपछि एकदम ड्राई हुँदै जाँदा फल बढ्दै जाँदाखेरि अनि फल पाक्ने सिजनमा आकाशबाट अलिक बढी पानी परिदियो भने अनि त्यो फिजियोलोजिकल इम्ब्यालेन्स भन्छ कि त्यो फलको जुन एउटा वृद्धि हुने अवस्थामा अल अफ सडन एउटा पानीको मात्रा बढी आउँछ, बढी आउने बित्तिकै अनि त्यसपछि त्यो रप्चर भएर फुटेर त्यस्तो खालको समस्याहरू देखिन्छ। त्यसले गर्दाखेरि उहाँको एउटा त्यो फल फुटेर झरेको कुरा, अर्को चाहिँ किराको समस्या। अनि मैले उहाँलाई के सजेस्ट गरेको छु भने निमजन्य विषादीहरू 2 देखि 3 ml प्रति लिटर पानीमा तपाईँले फुल फुल्नुभन्दा अगाडिदेखि फल लागेको 25-30 दिनभित्रमा तपाईँको 8 देखि 10 दिनको फरकमा 2 देखि 3 ml प्रति लिटर पानीमा किरा मार्ने विषादीहरू, निमजन्य विषादीहरू तपाईँले स्प्रे गर्नुहोस्। र त्यो विषादीहरू स्प्रे गर्दाखेरि टाँसिने अर्को स्टिकर भन्ने टाँसिने पनि अर्को एक खालको चाहिँ मतलब केमिकल नै हो, त्यो पनि मिक्स गरेर छर्नुहोस् ताकि तपाईँले विषादी छर्ने बित्तिकै पानी पऱ्यो भने त्यसले चाहिँ त्यो पानीले वाइप आउट गर्ने अथवा बढार्ने बगाउने समस्या अलिकति कम हुन्छ होइन, त्यसो गर्नुहोस्। र माइक्रोन्युट्रिएन्ट भनेपछि हामी सूक्ष्म खाद्य तत्त्वहरू, अब हामीले किसानहरूले सामान्य हिसाबमा बोलचालको भाषामा बुझ्ने भाषामा चाहिँ मल्टिप्लेक्स होइन, मल्टिप्लेक्समा 5-6 थरीको चाहिँ सूक्ष्म खाद्य तत्त्वहरूको एउटा मिश्रण भएको चाहिँ त्यो मतलब बजारमा किन्न पाउँछ होइन, 500 ग्रामको 200 ग्रामको त्यो मात्रामा पाउँछ। तिनीहरूलाई चाहिँ हामीले पानीमा घोलेर त्यसलाई पनि त्यो विषादीहरूकै त्यही हिसाबले 8 देखि 10 दिनको फरकमा फुल फुल्नुभन्दा अगाडि 1-2 पटक र फल लागिसकेपछि केराउ दाना जत्रो भइसकेपछि अनि त्यसपछि फेरि 2 पटक जति गरेर टोटल 4 पटक जति हामीले त्यसरी सूक्ष्म खाद्य तत्त्वहरू र सूक्ष्म खाद्य तत्त्वको त्यो मात्रा र अनि त्यसपछि विषादीहरू प्रयोग गरौँ एउटा कुरा। दोस्रो कुरा लिचीमा चाहिँ हामीले गोठे मलहरू अथवा कम्पोस्ट मलहरू वर्षको 2 पटक चाहिँ प्रयोग गर्नु हाम्रो सल्लाह रहन्छ। एउटा चाहिँ अब यति बेला लिची हामीले बगैँचा हार्भेस्ट गरेर अहिले बजारमा पठाइरहेछौँ, किसानहरूले पठाइरहनु भएको छ होइन। त्यो गरिसकेपछि हामीले असारको पहिलो हप्तातिर चाहिँ सिफारिस गरिएको गोबर मल र कम्पोस्ट मलको आधा भाग त्यति बेला राखिदिने र आधा भाग चाहिँ फुल फुल्नुभन्दा अगाडि पुसमा होइन, पुसमा चाहिँ गोडमेल गरेर काँटसाँट गरेर बोडो पेस्टहरू मल दिने, रिङ बनाएर अनि त्यसपछि बोडो पेस्टहरू लगाउने र अनि त्यसपछि पहिलो विषादीहरू र माइक्रो त्यो सूक्ष्म खाद्य तत्त्वहरू स्प्रे गर्ने। त्यति गरियो भने चाहिँ त्यो फलमा किरा लाग्ने जुन एउटा छ लार्भा किरा, पहाडको लिचीमा त एकदमै धेरै समस्या छ यो, र तराईको लिचीमा पनि यो समस्या छ। त्यसले गर्दाखेरि हामीले फुल फुल्नुभन्दा अगाडिदेखि नै यसलाई एउटा मतलब रोकथामको हिसाबले, प्रिकसनको हिसाबले चाहिँ अपनाइयो भने एउटा झर्ने समस्या कम हुने कुराहरू र अनि अर्को चाहिँ किराहरूको समस्या कम हुने कुराहरू हुन्छ। र त्यो झर्ने फेरि एउटा अर्को कारण चाहिँ त्यो किराको कारणले पनि हो। फेरि जब तपाईँको त्यो लार्भा वयस्क हुन्छ, वयस्क भएपछि त्यो भेट्नु र जुन फलको जुन लेयर हुन्छ नि होइन, त्यो लेयरमा चाहिँ त्यसले अलिकति बढेपछि अनि त्यो बाहिर निस्कनलाई होइन उसको मुभमेन्ट अलिकति चलखेल भित्रै गर्न थाल्छ उसले। अनि त्यो भएपछि चाहिँ अनि फल चाहिँ अलिकति सानो हावा लाग्ने बित्तिकै पनि झर्ने हुन्छ। त्यसले गर्दाखेरि नियमित सिँचाइको कुरा, गोठे मल, कम्पोस्ट मल र रासायनिक मल प्रयोगको कुरा र विषादीको कुरा, यो तिनवटा चारवटा कुरालाई हामीले सँगसँगै एउटा प्याकेजको हिसाबले अगाडि बढाउन सकियो भने उहाँ हाम्रो मणिजी र मणिजी जस्ता सम्पूर्ण हाम्रो व्यवसायी लिची बालीमा व्यावसायिक हिसाबले अगाडि बढिरहनु भएको व्यावसायिक साथीहरूलाई चाहिँ केही हदसम्म चाहिँ यसले चाहिँ सहयोग पुग्छ भन्ने मलाई आशा लाग्छ।
रमेश धामीले बैतडीबाट बैतडीमा एभोकाडो हुन्छ कि हुँदैन भनी जिज्ञासा राख्नुभएको छ।
हामीले एभोकाडोको कुरा गर्दाखेरि हाम्रो नेपालको परिप्रेक्ष्यमा हामीले अब समुद्र सतहदेखि नै भनौँ न होइन, तल्लो बेल्टदेखि हामीले 1500-1800 मिटरसम्म एभोकाडो सफलतापूर्वक खेती गर्दै आइरहेका छौँ। तर अब हामीले खेती गर्दै आइरहेका छौँ भन्दा पनि उहाँले कति बोट लगाउनु खोज्नु भएको हो होइन, व्यावसायिक हिसाबले हो कि सामान्य 2-4 बोट एउटा करेसाबारीको हिसाबले हो कि होइन, ती कुराहरू पनि ध्यान दिनु पर्यो। अर्को कुरा चाहिँ नि अब यो यसमा 2-3 वटा वंश भन्छ कि, मेक्सिकन वंश, ग्वाटेमालान वंश, वेस्ट इन्डिज मतलब पर्सियन वंश त्यो भनेर भन्छ होइन। अब यो पर्सियन ग्रुपको मतलब जातहरू चाहिँ अलिकति तल्लो बेल्टमा पनि राम्रै हुन्छ, राम्रो भइरहेछ। अनि फेरि तपाईँको केही जातहरू चाहिँ मेक्सिकन र ग्वाटेमालानको क्रस गरेर निकालेको जातहरू पनि छ होइन। अनि अब हामीले अलिकति उहाँले ठुलो स्केलमा लगाउनु खोज्नुभयो भने टाइप ए र टाइप बी भनेर यो एभोकाडो चाहिँ परसेचित फलफुल बाली भएको हुनाले हामीले चाहिँ त्यो बिरुवाहरू रोपण गर्दाखेरि नै टाइप ए र टाइप बीका जातहरू चाहिँ मिलाएर खेती गऱ्यौँ भने भोलि भोलि हामीलाई चाहिँ ल मेरोमा फल लागेन अथवा फुल फुल्यो फल लागेन अथवा कम लाग्यो भन्ने त्यो खालको समस्याहरू आउँदैन होइन। ती कुरा धेरै कुराहरू चाहिँ ध्यान दिनुपर्छ। अझ तपाईँलाई अलिकति डिटेलमा आवश्यक पर्यो भने तपाईँले नजिकको मतलब पालिकाको कृषि शाखा अथवा जिल्लाको चाहिँ कृषि कार्यालय अथवा चाहिँ हाम्रा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमका कार्यालयहरू छ जिल्लाहरूमा होइन, त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ।
सुन्तलाको चिचिलामा ढुसी देखियो, के गर्ने होला भनी कटारी उदयपुरबाट बासु घिमिरेले जिज्ञासा राख्नुभएको छ।
यसको चाहिँ के हुन्छ भने 20-25 डिग्रीभन्दा बढी तापक्रम भयो, तापक्रम बढी भएर आर्द्रता, सापेक्षिक आर्द्रता चाहिँ अलिकति कम भयो भने यो ढुसीको चाहिँ समस्या चाहिँ देखिन्छ। र अनि फेरि हामीहरूको मतलब सुन्तला खेती गर्ने किसान दाजुभाइहरूको के छ अवस्था भन्नुहुन्छ भने हामीले त्यो हावा खेल्ने गरेर सुन्तला जात बालीलाई काट्नै हुँदैन, मतलब एकदमै जति छ त्यसलाई इन्ट्याक्ट राख्नुपर्छ भन्ने सोचाइ छ। तर हामी चाहिँ के भन्छौँ भने फल टिपिसकेपछि, जस्तो हामीले मङ्सिर पुसमा सुन्तला फल टिपिसकेपछि रोगी हाँगाहरू होइन, सुकेका हाँगाहरू होइन, अनि त्यसपछि आएर त्यही बोटमा पनि तपाईँको अलिकति क्रस भएको हाँगाहरू, चोर हाँगाहरू चाहिँ हटाएर भित्रभित्रसम्म हावाका र प्रकाश, सूर्यको प्रकाश चाहिँ को आवागमन सहज होस् भन्ने हिसाबले त्यसरी गर्नुपर्छ भन्छौँ। तर त्यो गर्नुभएको हुँदैन, त्यो गर्नु हुँदैन। अनि अब अहिले आएर के हुन्छ, तपाईँको तापक्रम बढ्छ, सापेक्षिक आर्द्रता कम हुन्छ, अनि यो ढुसीजन्य रोगहरूको चाहिँ प्रकोप चाहिँ बढ्छ। सुरुवात कहाँबाट गर्नु पर्यो भन्दाखेरि अब व्यवस्थापनकै कुरा हो कि फेरि यसमा पनि हामीले फल टिपिसकेपछि रिङ बनाएर मल दिनु पर्यो। मल दिँदाखेरि गोठे मल अथवा कम्पोस्ट मल र रासायनिक मलको सिफारिस मात्रा हामीले रिङ बनाएर दिनु पर्यो। दिएपछि बोटलाई मल्चिङ अथवा छापो दिनु पर्यो। छापो दिइसकेपछि सिँचाइको व्यवस्थापन गर्नु पर्यो। र हाम्रो सुन्तला जति पनि फलफुल बालीहरू छन् हाम्रो धेरैजसो चाहिँ हाम्रो अब हाम्रो फलफुल लगाउने भन्ने बित्तिकै एकदमै सिँचाइ भएको, एकदमै बाह्रै महिना सिँचाइ भइरहेको ठाउँमा कम लगाउने प्रचलन छ। अनि फलफुल लगाउने भने अलिकति रुखोमा अथवा पानी समस्या भएको ठाउँमा लगाइन्छ, अनि पानीको समस्या हुन्छ होइन। अनि पानीको समस्या हुने बित्तिकै अनि विभिन्न खालका समस्याहरू सिर्जना हुन्छन्। त्यसपछि हामीले त्यो काटछाँट गरिसकेर बोडो पेस्ट फेदमा लगाउने र बोटमा चाहिँ बोडो मिक्सचर छर्ने, 1% को बोडो मिक्सचर छर्ने। बोडो मिक्सचर छर्ने कुरा चाहिँ हामीले के भन्छौँ भने कृषक दाजुभाइहरूलाई, व्यावसायिक साथीहरूलाई, तपाईँले वर्षमा कमसेकम 4 पटक 5 पटक चाहिँ बोडो मिश्रण छरिदिनुहोस् सुन्तला बालीमा चाहिँ विशेष गरेर होइन। एउटा तपाईँले काटछाँट गरेर मल दिएर अनि काण्डमा चाहिँ बोडो पेस्ट लगाउनुहोस् र पातहरूमा हाँगाहरूमा चाहिँ बोडो मिक्सचर छर्नुहोस्। अनि त्यसपछि तपाईँको फुल फुल्ने क्रिया सुरु हुन्छ र फुल फुलेर फल लागिसकेर सानो एकदमै त्यो केराउ गेडे दाना जत्रो भइसकेपछि अनि फेरि अर्को 1% को बोडो मिक्सचरको स्प्रे गर्नुहोस् हैन। अनि त्यसपछि अब अहिले त फेरि सुन्तला अलिकति ठुलो भइसकेको छ, गुच्चाभन्दा ठुलो भइसकेको छ सुन्तलाहरू हैन, ठुलो भइसकेको छ। अब यति बेला फेरि एकचोटि स्प्रे गरिदिने हैन। र अनि त्यसपछि अब यति बेला स्प्रे गर्दाखेरि अघि हामीले लिची बालीमा भने जस्तै त्यो स्टिकर भन्छ बजारमा पाउँछ त्यो बोडो मिक्सचरमा, त्यो पनि उ गरेर छरिदियो भने त्यसले चाहिँ अलिकति त्यो पानी आइहाल्यो भने अथवा मतलब त्यसलाई बगाएर लैजाने पखालेर लैजाने समस्या कम हुन्छ। र अनि त्यसपछि हामीले अब सकभर विषादीतिर नजाउँ भन्ने हो। हामीले बोडो मिक्सचर प्लस अब अलिक बढी समस्याको रूपमा आयो भने चाहिँ हामीले यो निमजन्य विषादीहरू अथवा सल्फरयुक्त विषादीहरू, सल्फरजन्य अब ढुसीनाशक विषादीहरू हो तिनीहरू, त्यो चाहिँ 2 देखि 3 ml प्रति लिटर पानीमा घोलेर उही बोडो मिक्सचर छरे जस्तै गरेर हामीले स्प्रे गर्न सक्छौँ। त्यसो गर्दाखेरि सुन्तला जात बालीमा हामीले 3-4 चारवटा कुराहरू समराइज गर्दाखेरि चाहिँ नि फल टिपिसकेपछि मल दिने हैन, मलमा चाहिँ हामीले रासायनिक मल र कम्पोस्ट मल मिक्स गरेर मिसाएर दिने। त्यसपछि काण्डा वरिपरि मतलब गोडमेल गरेर छापो दिने, सिँचाइ दिने, काण्डमा बोडो पेस्ट लगाउने, हाँगा र पातहरूमा चाहिँ बोडो मिश्रण छर्ने, त्यहाँबाट सुरु गर्नु पर्यो। त्यसमा त्यो क्रियालाई चाहिँ हामीले 10 देखि 15 दिनको फरकमा चाहिँ थप 4वटा 5वटा चाहिँ पटक त्यसलाई चाहिँ रिपिटेडली गऱ्यौँ भने सम्भवतः यो समस्या कम हुन्छ।
गौरीगङ्गा कैलालीबाट कृष्णबहादुर विष्टले लिचीको फल फुट्ने समस्या छ, के गर्ने होला भनी जिज्ञासा राख्नु भएको छ।
लिचीलाई हामीले प्याकेजको रूपमा फुल फुल्नुभन्दा अगाडिदेखि नै हामीले सिँचाइको कुरा, गोठे मल, कम्पोस्ट मल र रासायनिक मल सिफारिस गरिएको मात्रामा प्रयोग गर्ने कुरा वर्षमा 2 पटक र अनि त्यसपछि सूक्ष्म खाद्य तत्त्व र विषादी, सकभर अब निमजन्य विषादी अलिकति महँगो चाहिँ हुन्छ अरू विषादीभन्दा, तर निमजन्य विषादीको एउटा चाहिँ अलिकति यो यसले चाहिँ हामीलाई भोलिका दिनमा हामी मान्छेहरूलाई प्रत्यक्ष असर चाहिँ कम गर्ने एउटा अब अर्ग्यानिकै त नभनौँ तर अर्को केमिकल नै रासायनिक विषादीभन्दा यो विषादी समहाउ अलिकति सुरक्षित छ पनि भनिन्छ होइन, त्यो हिसाबले प्रयोग गर्ने कुरा रह्यो। र केही जातहरू चाहिँ तपाईँको हामीले लिट्रेचरहरूमा के पाउँछौँ भन्दा यो अब हामी सबैले बोलचालमा सबैले सुनेको बोल्ने गरेको मुजफ्फरपुर भन्ने एउटा जात छ। त्यो जात चाहिँ फुट्ने समस्या अलिकति त्यसमा कम छ, यो अवरोधक जात हो भनेर भनिन्छ होइन। अब फेरि अर्को एउटा जात छ देहरादुन भन्ने जात छ, त्यो इन्डियाबाटै आयातित जातहरू हुन् यी दुवै होइन। तर देहरादुन जात चाहिँ अलिक बढी फेरि समस्या छ यो मतलब, अनि कलकतियामा पनि अलिकति त्यस्तो खालको समस्याहरू छ होइन। त्यसले गर्दाखेरि हामीले लिची मतलब व्यावसायिक हिसाबले गर्ने हो भने रोपण गर्ने बेला नै जातहरूको पनि छनौट गर्न पनि सकिन्छ होइन। त्यसरी हामी जानुपर्छ होला। र अब अहिले यति बेला उहाँहरूको जुन एउटा लिचीमा केन्द्रित भएर समस्या उठान गर्नुभएको छ, यो चाहिँ फेरि एकदमै स्वाभाविक छ। समस्या चाहिँ देशव्यापी रूपमा मेची महाकाली हाम्रो लिची हुने तराईको बेल्ट, भित्री मधेस र अनि पहाडी भेगको पनि तल्लो भेगमा चाहिँ यो एकदमै समस्याको रूपमा छ। र समग्रमा चाहिँ उहाँहरूलाई तिनवटा चारवटा कुराहरू रह्यो हाम्रो होइन। एउटा चाहिँ फुल फुल्नुभन्दा अगाडि हामीले पुसमा होइन, पुस माघमा त मुजुरा आइसकेको हुन्छ, मुजुरा आउनुभन्दा अगाडि नै लिचीमा चाहिँ हामीले रिङ बनाएर गोठे मल, कम्पोस्ट मल, रासायनिक मल प्रयोग गर्ने, सिँचाइ दिने, अनि काँटछाँट रोगी बोट हाँगाहरू र मतलब रोगग्रस्त हाँगाहरू, सुकेका हाँगाहरू काटेर हटाउने, अनि त्यसमा चाहिँ बोडो पेस्ट लगाउने, बाँकी बोटमा चाहिँ बोडो मिश्रण छर्ने र अनि त्यसपछि टोटल फुल फुल्नुभन्दा अगाडिदेखि फुल फल लागेको 35-30 दिनभित्रमा चाहिँ 3 देखि 4 पटक हामीले सूक्ष्म खाद्य तत्त्वको मिश्रण र अनि त्यसपछि आएर विषादीलाई चाहिँ 3 देखि 4 पटक 8 देखि 10 दिनको फरकमा मतलब स्प्रे गर्ने त्यो कामहरू गरियो भने सम्भवतः धेरै हामीलाई चाहिँ राहत हुन्छ भन्ने मेरो सुझाव रह्यो।
महोत्तरीबाट रामप्रसाद शाहले अम्बाको फलमा किरा लाग्छ, के गर्ने होला भनी जिज्ञासा राख्नु भएको छ।
नेपालमा चाहिँ अम्बालाई विशेष गरेर यही सिजनमा नै अलि बढी फोकस गरिएर फलाइएको पाइन्छ होइन। विदेशतिर त दुई सिजनमै फलाएको पनि पाइन्छ, मतलब एउटा यति बेला, अर्को चाहिँ भदौ असोजमा फुल फुलाएर अनि कार्तिक मङ्सिरमा चाहिँ हार्भेस्ट गर्ने हिसाबले होइन। र यति बेला अम्बामा किरा लाग्ने फेरि एकदम सामान्य, मतलब यो मेची महाकाली सबैतिरको समस्या हो। त्यसलाई चाहिँ हामीले निराकरण गर्नलाई अलिकति दिगो रूपले हामीले विषादी कम प्रयोग गरौँ भन्दाखेरि प्रति कट्ठा 2 देखि 3 वटा फेरोमेन ट्र्यापहरू, मिथाइल युजिनल राखेको फेरोमेन ट्र्यापहरू प्रयोग गर्न सकिन्छ र अनि निमजन्य विषादीहरू पनि प्रयोग गर्न सकिन्छ। निमजन्य विषादीहरू 2 देखि 3 ml प्रति लिटर पानीमा चाहिँ प्रयोग गरेर हामीले प्रयोग गर्न सक्छौँ। अम्बामा पनि यो काँटछाँटका कुराहरू, मलखादका कुराहरू, सिँचाइका कुराहरू, यी कुराहरूलाई चाहिँ मतलब नभने पनि यसलाई चाहिँ मतलब यो यसै गर्नुपर्छ भन्ने हिसाबले व्यवसायी साथीहरूले, कृषक साथीहरूले चाहिँ बुझिदिनु भयो र गरिदिनु भयो भने यस्ता खालका कुराहरू चाहिँ कम आउँछन्।
किसानहरूको समस्या तथा जिज्ञासाको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ हाम्रो कृषि सूचना तथा प्रशिक्षण केन्द्र परिवार, म व्यक्तिगत हिसाबले र आयोजनाको तर्फबाट आभारी छु।
हस् त, आजको लागि किसान प्रश्न मञ्च यति नै। अर्को साता पनि किसानहरूको समस्याको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार।
बा, गाउँका कृषकहरू जम्मै सूचीकरण गर्न भनेर पालिकाको कृषि शाखा गइसके, हामी जानु पर्दैन भने।
केही थाहा छैन, फुर्सद पनि छैन, किन चाहियो? सबैले कृषक भनेर चिनेकै छन्।
त्यसो होइन नि बा, सूचीकरणले कृषकको औपचारिक पहिचान मिल्छ, सरकारलाई कृषिका योजना निर्माण गर्न र कृषकले सेवा सुविधा प्राप्त गर्न पनि सहज हुन्छ।
कुरा त ठिकै हो। के साँच्चै सूचीकरण गरेपछि हाम्रो पहिचान मिल्छ र सेवा सुविधा लिन यो चाहिने नै हो त?
हो नि, कृषि कार्यक्रममा कृषकको पहुँच पुर्याउन पनि यो सूचीकरण अति जरुरी छ। अनि यसले कृषकको पहिचान सहित परिचय पत्र पनि दिन्छ सरकारले।
ए, सूचीकरण त गर्नै पर्ने भयो।
नागरिकता, जमिनको लाल पूर्जा र फोटो पनि चाहिन्छ। ल बा, तपाईँ पालिकाको कृषि शाखा पुग्दै गर्नुहोस्, तल गएर दिदी पनि जान्छु भन्नुभएछ, म उहाँलाई लिएर आउँछु है।
कृषक सूचीकरण अभियानमा सहभागी बनौं, कृषकको पहिचान स्थापित गरौं।